हामीहरू चाहिँ रोसाइजिको गेइनबाट सुरु गर्छौँ है। रोसाइजिको भनेको चाहिँ दुर्घटना भएको हो नि त हैन। रोसाइजिको भनेको काम गर्दाखेरि हुने दुर्घटनाको कारण, गेइन भनेको कारणबाट हामीहरू चाहिँ आज यहाँबाट सुरु गर्छौँ हैन। ओके, ल पहिला प्लस तपाईहरुलाई यो क्लास सुरुभन्दा अगाडि चाहिँ तपाईहरुलाई सानो नोटिस दिन चाहन्छु हैन। भोलिबाट चाहिँ तपाईहरुको क्लास चाहिँ हामीहरूको अहिले नर्मली क्लास 5 to 6 भइरहेछ नि हैन। नर्मली हामीहरूको क्लास अहिले 5 to 6 भइरहेछ नि। यसले चाहिँ टाइम चाहिँ नमिल्ने भएको कारणले चाहिँ हामीहरूको के भइरहेछ, भोलिबाट चाहिँ यो क्लास है कोनिचिवा, भोलिबाट चाहिँ हामीहरूको क्लास चाहिँ 6 to 7 हुन्छ है। यो स्टुडियोको टेक्निकल डिफिकल्टिजहरू गर्दाखेरि चाहिँ हामीहरूको क्लास चाहिँ यो यहाँबाट सारेर 6 to 7 मा लग्नुपर्ने भएको छ हैन। तपाईहरुको प्लस 5 to 6 चाहिँ धेरै जसो स्टुडेन्टहरूले सर हामीहरूको कुनै बेला बाहिर बाटोमा हुन्छौँ, धेरै यो टाइमिङमा चाहिँ हल्का फिजिबल भएन, हल्का मिलेन भन्ने कुराहरू चाहिँ गुनासो राख्नु भएको थियो। भएको कारणले चाहिँ हामीहरूले चाहिँ 1 घन्टा यसलाई ठ्याक्कै 1 घन्टा पछि सारेर 6 to 7 गरिदिएको छौँ है। 5 देखि 6 बजेको यो टाइमिङमा चाहिँ धेरै जसो मलाई नि मिलेको थिएन, धेरै जसोको लागि मिलेको थिएन क्या। 5 देखि 6 चाहिँ धेरै जसो बाहिर नै हुने, यताउता हुने भएको कारणले चाहिँ तपाईहरुले चाहिँ स्टुडेन्टहरूले धेरै गुनासो गरिराख्नु भएको थियो। त्यो भएको कारणले चाहिँ हामीहरूले त्यो क्लासलाई चाहिँ 6 to 7 मा सारेको छौँ है। अब योभन्दा पछि फेरि 7 to 8 पनि त्यति राम्रो हुँदैन हैन, फेरि खाना खाने टाइम हुन्छ, यताउता हुन्छ। त्यो भएको कारणले चाहिँ हामीहरूको क्लासको लागि फिजिबल टाइम भनेको 6 to 7 चाहिँ हल्का बेटर भएको कारणले तपाईहरुको क्लासहरू चाहिँ भोलिबाट चाहिँ 6 to 7 मा सर्यो है। भोलिबाट चाहिँ हामीहरूले चाहिँ क्लास चाहिँ 6 to 7 बाट चाहिँ लग्ने हुन्छ हैन।
ओके, ल त्यसै गरेर चाहिँ अब यसमा चाहिँ हजुरहरूलाई चाहिँ प्लस अब हामीहरू पनि ओके ल हजुरहरूलाई त्यस्तो कुनै दिपेन्द्र मुखिया कोनिचिवा सेन्सेई I konnichiwa, तपाईहरुलाई त्यस्तो कुनै समस्या छ केही छ भनेपछि चाहिँ तपाईहरुले चाहिँ हामीलाई भनिदिन सक्नुहुन्छ है। प्लस अब हामीहरू पनि क्लास चाहिँ अब अगाडि बढ्ने भएको कारणले चाहिँ अब सकेसम्म कतिजना ट्रायलमा हुनुहुन्छ उहाँहरूले पनि सकेसम्म एपबाट चाहिँ फेसबुक लाइभबाट नि हेरिराख्नु भयो होला होइन। आज हामीहरू पनि धेरै समयसम्म चाहिँ लाइभ हुँदैनौँ होइन। त्यो भएको कारणले चाहिँ सकेसम्म चाहिँ अब हामीहरूको एम्बिसन गुरुको एपमा चाहिँ रजिस्टर गरेर चाहिँ त्यहाँबाट चाहिँ क्लास लिनु होला है। ल आज जाऊँ अब चाहिँ क्लासबाट सुरु। युजरले यसमा बोल्न मिल्दैन फर अब युजरले चाहिँ अब उ गर्दाखेरि चाहिँ बोल्न नमिल्ने नै बनाएको छ होइन। टु वे इन्टरेक्सन भयो भने कस्तो हुन्छ भनेपछि एकजनालाई एक्सप्लेन गर्दा फिजिकलमा चाहिँ हामीहरूले क्वेसन लिन सकिन्छ, अनलाइनमा चाहिँ एकजनासँग इन्टरेक्सन गर्दा गर्दै हामीहरूको टाइम चाहिँ धेरै वेस्ट हुन्छ कि एउटालाई मात्र टाइम दियो भने चाहिँ फिजिकल क्लास जस्तो त हुँदैन। त्यो भएको कारणले चाहिँ युजर इन्टरेक्सन चाहिँ हामीले क्लोज नै गरेको छ, अब एपबाट नै मिल्दैन है। ओके ल त्यसै गरेर रोसाइजीको नो गेइन, रोसाइजीको भनेको रोसाई भनेको रोदो साइगाई भन्ने कुरा भयो है। रोदो साइगाई भनेको चाहिँ के भयो भनेको रोदो साइगाई भनेको चाहिँ ओके हस् ल इक्जामको टाइम चाहिँ कम छ भन्ने हुन्छ ल म त्यो चाहिँ म गरिदिन्छु। रोसाई भनेको के हुने भयो भने रोदो साइगाई भन्ने भयो नि त होइन। रोदो साइगाई भनेको के हुने भयो तपाईँहरूको काममा गर्दा हुने क्षति ड्यामेजहरूको, जिको भनेको एक्सिडेन्ट भयो नि त होइन, को गेइन, गेइन भनेको के हुने भयो कारण, काममा हुने क्षतिहरूको कारण चाहिँ के छ भन्ने कुरा भयो नि त होइन। त्यसबाट चाहिँ किन्सेचु ग्योनो रोदो साइगाई नो चाहिँ कन्स्ट्रक्सन कार्यस्थलमा चाहिँ रोदो साइगाई भनेको कामबाट हुने क्षतिको कारणको भित्र चाहिँ रेवा सान्नेन्दो भन्ने छ नि, रेवा सान्नेन्दो अलि जुम गरिदिन मिल्छ सेन्से? ओके हुन्छ।
रेवा सान्नेन्दो भन्ने पनि छ। रेवा सान्नेन्दो भनेको चाहिँ यो के हुने भयो, जापानिजहरूले इयर काउन्ट गरेको, महिना काउन्ट गरेको है, वर्ष काउन्ट गरेको। यो यसलाई चाहिँ के भन्ने भयो, जापानिजहरूले महिना काउन्ट वर्ष काउन्ट गर्दाखेरि चाहिँ जस्तै हामीहरूले चाहिँ के गर्छौँ भनेपछि हामीहरूको अहिले चाहिँ 2081, 82, 83 भनेर यसरी हाम्रो बिएसमा काउन्ट गर्छौँ नि होइन, विक्रम सम्वतमा। अब चाइनिजहरूको आफ्नै क्यालेन्डर छ, जापानिजहरूको नि आफ्नै क्यालेन्डर छ है। यो रेवा सोवा हेवा भनेर परिवर्तन हुन्छ कि कतिखेर हुन्छ भनेको जब जापानको राजा चेन्ज हुन्छ नि होइन, जब जापानमा राजा चेन्ज हुन्छ त्यसपछि अगाडिको नाम नेम चेन्ज हुन्छ कि। जब राजाले एक वर्ष त्यो राज्यकाल एक वर्ष भयो भने इचिनेन हुन्छ, र त्यो राज्यकाल 2 वर्ष भयो भने निनेन हुन्छ, त्यस राज्यकाल 3 वर्ष भयो भने सान्नेन हुँदै यसरी चाहिँ तपाईँहरूको राज्यकाल चेन्ज हुँदै गर्दाखेरि चाहिँ के हुने भयो, वर्ष बढ्दै जाने भयो कि। त्यसरी नै तपाईँहरूको राज्यकाल अनुसार चाहिँ वर्ष काउन्ट गर्ने भएको कारणले चाहिँ यसलाई चाहिँ रेवा सान्नेन्दो भनेको इयर काउन्ट गरेको, वर्ष काउन्ट गरेको है। यसमा कन्फ्युज हुनु छैन, त्यति कन्फ्युज नहुनु है। वर्ष काउन्ट गरेको। शिवो स्यासु हो गेइन बिचिन तो मिरो तो रेवा सान्नेन्दो, रेवा 3 वर्षमा चाहिँ 3 वर्षमा भएको शिवो स्यासु भनेको भने शिवो भनेको चाहिँ मृत्यु भन्ने भयो है। शिवो भनेको मृत्यु भयो भने स्या भनेको व्यक्तिहरूको सङ्ख्या भन्ने भयो नि त। कन्स्ट्रक्सन कार्यबाट मृत्यु हुने भएको है, कोनिचिवा मृत्यु भएको सङ्ख्याहरू चाहिँ गेइन बेचुदे मिरुतो कारण अनुसार चाहिँ हेऱ्यो भने चाहिँ के हुने भयो, चुराको तेनराको भन्ने भयो। चुराको तेनराको भनेको लड्ने खस्ने भन्ने कुरा भयो नि त होइन। चुराको तेनराको कारण अनुसार हेऱ्यो भने चाहिँ चुराको तेनराको गा नियाको आचिज्यू हाची केन्च्यु हेकुज्यू केन्दे आत्तो तेकिनी ओकु। 288 केन भनेको केस भन्न खोजे हो यसमा चाहिँ। 288 केसमध्ये 110 केसले आत्तो तेकिनी ओकु भनेको एकदमै धेरै भन्न खोजे हो नि त होइन। लड्ने कन्स्ट्रक्सन कार्यस्थलमा चाहिँ एक्सिडेन्ट, जुन एक्सिडेन्ट भएको हुन्छ त्यसमा मृत्युहरूको सङ्ख्या चाहिँ कारणगत हेऱ्यो भने, कारण अनुसार हेऱ्यो भने चाहिँ चुराको तेनराको लड्ने खस्ने व्यक्तिहरू चाहिँ टोटल जापानमा त्यो वर्ष टोटल जापानमा एक्सिडेन्ट भएको केसहरू कति छ, 288वटा केस छ। त्यो मध्ये पनि एकदमै धेरै लड्ने खस्ने केस 110वटा केस चाहिँ के को हुने भयो, चुराको तेनराको लड्ने खस्ने भयो। ठुलो ठुलो उचाइबाट लड्ने खस्ने केसहरू चाहिँ के हुने भयो, यसको कतिवटा केस भयो, 110 भन्ने भयो नि त होइन। चुइदे होकाई तोखाइगा सन्जुइकेन, चुइदे भनेको त्यसपछि भन्न खोजे। एक नम्बरमा कुन आउने भयो, चुराको तेनराको कतिवटा केस हुने भयो, 110 भयो नि त होइन। त्यसपछि सेकेन्ड नम्बरमा कुन आयो, चुइदे भनेको कन्टिन्युसली होकाई तोखाई भनेको बासिने पुरिने भन्ने भयो नि त होइन। केही माथि यो पार्टले त होपलेस नै बन्छ त, त्यति धेरै केस छैन हो। ओके, चुइदे कन्टिन्युसमा के छ, कसै भाँसिने, तपाईँको माथि सामान खसिने पुर्ने गऱ्यो भने चाहिँ कतिवटा केस छ, सान्जी विकेन्ड 31वटा केस छ। र त्यस्तै गरेर अर्को जाउँ, आशा मारेरू माकीको मारेरू निजिउना नाकिन। आशा मारेरू भनेको केही कुरामा अल्झिने अड्किने भन्ने कुरा भयो नि त होइन। तपाईँहरू चाहिँ मेसिनमा अल्झिने भएर अनि त्यसपछि अड्किएर मृत्यु हुने सङ्ख्या कति छ, 27वटा केस छ भन्ने भयो नि त होइन। त्यस्तै गरी कोचुजीको दोहोरो, कोचुजीको भनेको चाहिँ रोड एक्सिडेन्ट भयो नि त होइन। रोड एक्सिडेन्टमा रोडमा चाहिँ हुँदाखेरि कति छ, निजु गोके रोड एक्सिडेन्ट। सेन्से मक टेस्ट मात्र पाइन्छ कि नै? मक टेस्ट मात्र चाहिँ तपाईँले एमबिएक्सन गुरुको एपमा हेर्नु होइन, त्यसमा चाहिँ मक टेस्टहरू छ, त्यसमा गर्दा हुन्छ तपाईँले चाहिँ। रोदो ट्राफिक एक्सिडेन्टमा, रोड एक्सिडेन्टमा हुने मृत्यु सङ्ख्या कति छ, 25 केस भयो होइन। त्यस्तै गरेर गेकिदो सारे, गेकिदो सारे भनेर भन्दाखेरि तपाईँलाई चाहिँ ठक्कर दिनु, के कुराले रोड के कुराले चाहिँ ठक्कर दिनु भनेर भन्यो भने त पछाडिबाट गाडीले आएर ठक्कर दियो भयो हुन्छ के, त्यो चाहिँ के कुन केसहरू छ, 19वटा केस छ।
तपाईँहरूको सबैभन्दा धेरै के को भयो? चुराको तेनराको भनेको लड्ने खस्ने केस चाहिँ कतिवटा छ? 110वटा छ। त्यस्तै गरी होखाई तोखाई भनेको भाँसिने पुरिने काममा चाहिँ कति छ? केस कति छ? 31वटा केस छ। त्यसै आशा मारेरू माखीको मारेरू केही मेसिनमा अल्झिने अड्किनेबाट मृत्यु हुने सङ्ख्या कति छ? 27 भयो नि त होइन। त्यसपछि कोचुजुको ट्राफिक एक्सिडेन्ट रोड एक्सिडेन्टमा मर्ने सङ्ख्या कति छ? 25 जना, 25वटा केस भयो। गेकी दोसारे भनेको कहीँबाट ठक्कर पाएर चाहिँ मृत्यु हुने सङ्ख्या कति भयो? 19वटा केस भयो नि त। जुन तो नात्तैमास, यो चाहिँ क्रमबद्ध क्रमेटिकल्ली छ, क्रमबद्ध रूपमा छ भन्ने भयो नि त होइन। तोकुनी कोसो साग्यो देवा चुराको तेनराकुनो जिको बोसियो गा हिचियो दे चुराकुसे सियो किगो वा हार्नेसुगाता ओ सियो सुरु कोतो गा गेन्सोकुतो नात्तेइमास। तोकुनी विशेष गरी कोजो साग्यो, कोसो साग्यो भनेको अग्लो स्थानमा हुने कामहरू, अग्लो स्थानबाट गरिने कामहरूको चाहिँ देवामा चाहिँ चुराको तेनराको लड्ने खस्ने केसहरू चाहिँ धेरै हुने भएको कारणले जिको भोसी एक्सिडेन्टको रोकथामको लागि चाहिँ के गरिरहेछ? एक्सिडेन्टको रोकथाम चाहिँ के गरे आवश्यकता गरिएको भएको कारणले चुराको चाहिँ रोकथाम लड्न खस्नको लागि चाहिँ प्रयोग गर्ने उपकरणहरू हार्नेसहरू हुन्छ नि। जस्तै तपाईँहरूले बन्जी जम्प गर्ने बेला चाहिँ तपाईँले हार्नेस युज गर्नुहुन्छ नि होइन। हार्नेस त्यो बेल्ट टाइपको फुल हार्नेस भन्छ नि होइन। बन्जी जम्प गर्दाखेरि तपाईँले चाहिँ फुल हार्नेस लगाएर डोरी बाँधेर बल्ल बन्जी जम्प गर्नु, त्यस्तो हार्नेसहरू चाहिँ सियो सुरु प्रयोग गर्नु चाहिँ के गरिएको छ? गेन्सोकुतो नात्तैमास भनेको सिद्धान्त, कर्तव्यता सिद्धान्त छ भन्ने भयो नि त होइन। तपाईँले अग्लो ठाउँमा काम गर्ने बेला चाहिँ तपाईँले फुल हार्नेस प्रयोग गर्नु चाहिँ सिद्धान्त गराइएको छ भन्ने कुरा भयो नि त होइन। बिल्डिङ र सिभिलमा कुन चाहिँ बढी डेन्जरस हुन्छ सेन्से? बिल्डिङ र सिभिलमा चाहिँ हल्का डेन्जरस चाहिँ सिभिलतिर होला है। ओके, ल यसमा आउन सक्ने क्वेसनहरू होइन, यो कोसो साग्यो देवा चुराको तेनराकु नो जिको बोसियो गा जियो दे चुरा ड्यास गा सियो सुरुको त हो गेन्सोकुतो नात्तेइमास भनेर चाहिँ नानीगा सियो सुरुको त गा गेन्सोकुतो नात्तेइमास भनेर चाहिँ यो क्वेसन आउन सक्छ है। यसलाई चुराकुसे सियो किगु अथवा फुरार्ने सुगाता भनेर चाहिँ यो दुईटा यो चाहिँ एन्सर हुन सक्छ, यसमा आउन सक्ने है। सर म छु है, हजुर भन्नुहोस्। ओके, त्यस्तै गरेर अर्को जाउँ नै, यसमा चाहिँ कुनै कन्फ्युजन छ? रोसाइजीको नो गेइनमा कुनै कन्फ्युजन छ त्यो पार्टमा? सर कन्स्ट्रक्सनमा कस्तो हुन्छ सर? कन्स्ट्रक्सनमा तपाईँहरूको काम त अब आफूलाई हो लाग्ने, गाह्रो सजिलो चाहिँ आफूलाई लाग्ने हो होइन, त्यति गाह्रो पनि हुँदैन है, सहजै हुन्छ काम। नेपालको कन्स्ट्रक्सनभन्दा त धेरै नै सहज हुन्छ। अर्को जाउँ, नेच्युसो यो हो। पहिला चाहिँ नेच्युसो भनेर भनेको छ नि त होइन। नेच्युसो भनेको हिट स्ट्रोक हुन्छ नि, हिट स्ट्रोकलाई के भन्छ अब? लु लाग्नु, लु लाग्नु भन्छ होला सायद। तपाईँहरूले चाहिँ एकदमै घाममा धेरै काम गर्यो भने तपाईँको शरीरमा पानीको मात्रा कम भएर तपाईँले रिगौटा आउने, चक्कर आउने अनि हुन्छ नि, त्यो हुनेलाई चाहिँ नेच्युसो भन्ने भयो है। यो भयो भनेको त्यसको पूर्व रोकथाम भयो, त्यसलाई लु लाग्नु नै भन्छ होला सायद। नाचुवा नेच्युसो यो हो। गर्मीमा चाहिँ हिट स्ट्रोकको लागि चाहिँ रोकथामको लागि चाहिँ हिखागे, हिखागे भनेको छायाहरू, घामबाट छाया, घामको छायाहरू ओ खाकु हो सुनिश्चित गर्ने। बाहिर काम गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ घामको छायाहरू चाहिँ सुनिश्चित गर्ने, मिजु पानीको तयारी गर्ने अथवा सियो आमे। सर बेलुकाको क्लास छैन आज मात्र, यो 5 to 6 हो। बेलुकाको क्लास चाहिँ भोलिबाट चाहिँ 6 to 7 हुन्छ है हामीहरूको क्लास भोलिबाट चाहिँ। ओके, सियो आमे भनेको सियो नुनिलो क्यान्डीहरू हुन्छ नि, अमिलो क्यान्डीहरू, जस्तै तपाईँको भिक्सहरू भयो, त्यसपछि यो हाजमुलाहरू टाइपको क्यान्डीहरू, तिनीहरूलाई सियो आमे भन्छ है। भिक्सहरू भयो, हजमलाहरूको क्यान्डीहरू भयो, तिनीहरूलाई सियो आमे नो आइबी तयारी भन्ने भने राखिराख्ने भन्ने हो। तपाईँहरूले चाहिँ तयारीपूर्वक के चाहिँ के सियो आमे पानी भयो, सियो आमे नुनिलो क्यान्डीहरूको चाहिँ राख्ने तिनीहरू भयो। क्यु क्यु थाइयो आपतकालीन उद्धारको लागि चाहिँ के गर्ने भयो, कोही के तयारी गर्ने भन्ने भयो नि त होइन। आपतकालीन उद्धारको लागि, इमर्जेन्सी रेस्पोन्सको लागि चाहिँ के गर्ने, तयारी गर्ने। हिचियो न हिचियो त्यस। ओके, नेच्युसो नो बोसी। पहिला नेच्युसो भनेको चाहिँ तपाईँहरूलाई चाहिँ हिट स्ट्रोक भन्ने हुने भयो होइन। हिट स्ट्रोक भनेको गर्मीबाट तपाईँलाई चाहिँ गाह्रो हुने, मान्छेलाई गाह्रो हुन्छ नि त, रिगौटा आउने, शरीरमा पानीको मात्रा कम हुने, चक्कर आउने कुरा हुन्छ नि, त्यसलाई चाहिँ रोकथाम गर्ने है भन्ने भयो नि त होइन। नाचो गर्मीमा, गर्मी मौसममा चाहिँ। सेन्से स्किलको डेट चेन्ज गर्न मिल्छ कि मिल्दैन? स्किलको डेट चेन्ज गर्न मिल्छ। तपाईँहरूले चाहिँ 72 आवर्स हो कि लगभग 3-4 डेज अगाडि चाहिँ, इक्जामको 3-4 दिन अगाडि चाहिँ तपाईँले डेट चेन्ज गर्नुभयो भने चाहिँ डेट चेन्ज गर्न मजाले मिल्छ। के गर्मीमा चाहिँ नेच्युसो यो भयो, गर्मीको हिट स्ट्रोकको रोकथामको लागि चाहिँ तपाईँहरूले के गर्नु पर्यो, हिखागे नो खाकु हो। तपाईँले चाहिँ स्याडोको चाहिँ के गर्ने भयो, स्याडोहरू चाहिँ के गर्नु पर्यो, सुनिश्चित गर्नु पर्यो भन्ने भयो नि। त्यसरी मिजु सियो आमेनो आइबी पानी भयो, अनि त्यसपछि सियो अमिलो क्यान्डीहरूको चाहिँ राख्ने, पोजिसनिङ गर्ने। यो क्लास सिभिलको हो कि बिल्डिङको हो? लेसन 1 देखि 4 सम्म चाहिँ त हामीहरूको उस नै हो है। तपाईँहरूको अल सिभिल, बिल्डिङ, इन्फ्रास्ट्रक्चर तिनटैको लागि हो लेसन 1 देखि 4। त्यसपछि 5बाट चाहिँ 5, 6, 7 चाहिँ चेन्ज हुन्छ है। सिभिल, बिल्डिङ र इन्फ्रास्ट्रक्चर भनेर चेन्ज हुने हो, त्यसपछि चेन्ज हुने हो, अहिले चाहिँ हुँदैन है। लेसन 1 देखि 4 सम्म चाहिँ हुँदैन। ओके, आइबी क्यु क्यु थाइनो जुम्बी इमर्जेन्सी रेस्पोन्सको लागि, आपतकालीन उद्धारको लागि के गर्ने, तयारी गर्ने चाहिँ आवश्यक छ भन्ने हो नि त होइन। अब नर्मल्ली यसमा आउन सक्ने क्वेसनहरू चाहिँ के हुने भयो, नाचु नेचुसो यो बोनो थामेनी नानीगा जुम्बी सुरुको तगा इच्छियो देशका के तयारी गर्न चाहिँ आवश्यक छ भनेर चाहिँ तपाईँलाई के हुने भयो, क्वेसन हुने भयो। त्यो क्वेसनमा चाहिँ तपाईँहरूले चाहिँ एन्सर के हुने भयो, हिखागे हुनसक्छ, मिजो सियो आमेनो हाइबी हुनसक्छ, अथवा क्यु क्यु थाइनो जुम्बी, यिनीहरू इमर्जेन्सी रेस्पोन्सको लागि तयारी भन्ने कुरा चाहिँ नेचुसो हिट स्ट्रोकको लागि रोकथामको लागि चाहिँ के चाहिँ आवश्यक छ भनेर भन्दाखेरि चाहिँ यो तीनमध्ये जुन पनि अप्सन आउन सक्छ है। यो क्लियर हुनुहुन्छ? यसमा कुनै कन्फ्युजन छ? छैन सेन्से। ओके, ल त्यस्तै गरी अर्को जाउँ। रिक्सु असेसमेन्ट तो केवाई खाचुदो। रिक्सु असेसमेन्ट तो भनेको अनि सेन्से बुक त लेसन 7 सम्म एउटै छ त सिभिल र बिल्डिङको। लेसन 7 र एउटै नहोला सिभिल र बिल्डिङको। 6मा चाहिँ चेन्ज हुन्छ है। 5मा चित्रहरू फरक फरक छ होइन, एउटै छ भनेर चाहिँ हुँदैन। कति पार्टहरू चाहिँ सेम छ तर हल्का डिफ्रेन्स छ कि, धेरै भास्ट डिफ्रेन्स छ भनेर त भनिँदैन होइन, हल्का थोरै थोरै पार्टहरू चाहिँ फरक छ कि, सबै एउटै छ भनेर त हुँदैन। रिक्स एसेसमेन्ट त हो। रिस्क एसेसमेन्ट भनेको तपाईँको र केवाई खाचुदो। रिस्क एसेसमेन्ट भन्ने कुनै रिस्कहरू छ भने त्यसलाई के हुने, एसेसमेन्ट गर्ने, उद्धार गर्ने भन्ने कुरा भयो नि त होइन। केवाई खाचुदो भनेको किकेन योची खाचुदो हो नि त होइन। खतराजनकको पूर्व अनुमान गर्ने गतिविधिलाई के भन्ने भयो, केवाई खाचुदो, त्यसको बारेमा भयो नि त होइन। रिस्क एसेसमेन्ट अथवा रिस्क एसेसमेन्ट भनेको चाहिँ सोकुबानो सेन्जाइतेकिना किकेन्से हो मिचकेदासी कोरेरा हो तोरिनोजोकु थामेनो हो हो देश। रिस्क एसेसमेन्ट भनेको चाहिँ कार्यस्थलमा भएको किकेन्से भनेको खतराजनकहरू चाहिँ मिच्केदासी पत्ता लगाएर कार्यस्थलमा भएको खतराहरूलाई चाहिँ पत्ता लगाएर कोर्यो त्यसलाई चाहिँ के गर्ने भयो, तोरिनोजोको हटाउने कुरालाई तरिकालाई चाहिँ के भन्ने भयो, रिस्क एसेसमेन्ट हो। अब यो क्वेसन यसबाट चाहिँ यो क्वेसन भन्न सक्छ है। सोकुबानो सेन्जाइतेकिना किकेन्से हो मिच्केदासी कोरेरा हो तोरिनोजुकु थामेनो हो हो वा नान्देशका। कार्यस्थलमा भएको खतराजनकहरूलाई चाहिँ फेला पारेर त्यसलाई हटाउन लागि गर्ने विधिलाई चाहिँ के हो, के भनिन्छ भनेर भन्दाखेरि चाहिँ एन्सर के हुने भयो, केवाई खाचुदो अथवा रिक्सु एसेसमेन्ट हो भनेर भन्ने भयो नि त होइन। एउटा क्वेसन त्यो हुने भयो। ओके, केन्सेचो गेम्बा देवा चुने नि केकेन्से वा इसोन्दे होरी गेम्बा दे आसेसुरु खानोसेगा आरु रिक्सु हो आराइदासिते मिजेन्नी जिको हो फुसेगु किकेन खाचु योचुदोका हिरोकु ओकोनावारेमास। केन्सेचो गेम्बा देवा कन्स्ट्रक्सन कार्यस्थलमा चाहिँ चुने नि किकेनगा इसोन्दे होरी अलरेडी नै पहिले नै किकेन भनेको खतराजनक भयो नि, खतराजनकहरू चाहिँ इसोन्दे होरी भनेको लुकिरहेको हुने भयो नि त होइन। कन्स्ट्रक्सन कार्यस्थलमा चाहिँ खतराजनकहरू चाहिँ पहिले नै के भएको लुकिरहेको हुन्छ भने। गेम्बा हो गेम्बा दे हास्य सुरु खानसेका आरो रिक्स हो आराइदेशी। गेम्बा कन्स्ट्रक्सन कार्यस्थलमा चाहिँ हास्यहरू उत्पन्न हुन सक्ने खानोसेगा आरो रिक्स सम्भावना भएको रिक्सलाई चाहिँ के गर्ने भयो, आराइदासी फेला पारेर पत्ता लगाएर चाहिँ के गर्ने भयो, मिजेनी जिको हो फुसेको पहिले नै जिको एक्सिडेन्टहरू चाहिँ रोकथाम गर्न के के न्योची खाचुदो भन्ने भयो नि त होइन। खतराको पूर्व अनुमान गर्ने पहिला नै पहिचान गर्ने गतिविधिहरू चाहिँ हिरोकु ओकोनावारेमास एकदमै फराकिलो रूपमा चाहिँ के गरिरहेको छ, सञ्चालन गरिरहेको छ भन्ने भयो नि त होइन। यो भयो के भयो, के भइरहेको छ के केन्सेचो गेम्बा। अब यसबाट अर्को बन्न सक्ने क्वेसन के छ भनेर भन्दाखेरि केन्सेचो गेम्बा देवा कन्स्ट्रक्सन कार्यस्थलमा चाहिँ चुनेनी किकेनगा हिसोन्दे होरी केन्सेचो गेम्बा दे आशय सुरु खानसे आरु रिक्सु हो आराइदासी मिचेन्नी जिको हो फुसेगु कोतोवा नान्तो हिमासका भनेर भन्दाखेरि यसलाई चाहिँ के भन्ने भयो अथवा फुसेको ड्यास हो हिरोको ओकोनावारे तेइमास भनेर क्वेसन आउन सक्छ है। यो हुँदाखेरि के हुने भयो, के के हो चाहिँ खाचुदो भन्नु, के खतरालाई चाहिँ पहिले नै पहिचान गरेर रोकथाम गर्ने गतिविधिलाई के भन्ने भयो, के के यो चाहिँ खाचुदो भन्ने हुने भयो नि त होइन। यो क्लियर हुनुहुन्छ? यसमा कुनै कन्फ्युजन छ? त्यस्तो कन्फ्युजन छैन भने अगाडि बढौँ है। कन्फ्युजन छ भने चाहिँ सोद्धा हुनुहुन्छ, तपाईँहरूले चाहिँ सोध्न चाहिँ नहिचकिचाउनु है। क्लियर छ सेन्से? ओके, ल अगाडि हेरौँ है। अर्को चाहिँ खेङ्को सिन्दान भन्ने छ। खेङ्को सिन्दान भनेको हेल्थ चेकअप भन्ने कुरा भयो नि त होइन। तपाईँको स्वास्थ्य जाँचलाई के भन्ने भयो, खेङ्को सिन्दान भनेर भनेको नि त होइन। के के हो वा जुग्योइन नो खेङ्को सिन्दान हो जिस्सी सुरु कोतोगा गिमुजुकेरारे तेइमास।
उद्योगलाई चाहिँ त्यो कन्स्ट्रक्सन उद्योगलाई कम्पनीलाई चाहिँ के हुने भयो, जुग्योइन कर्मचारीहरू सबै कर्मचारीहरूको खेङ्को सिन्दान हेल्थ स्वास्थ्य जाँच चाहिँ वास्तविकतामा गराउनलाई चाहिँ के गरिएको छ, गिमिजुकेरा कर्तव्यता दिएको छ। तपाईँले चाहिँ त्यो कम्पनीमा काम गर्ने सबै कर्मचारीको के गर्नु पर्यो, त्यो कम्पनीले स्वास्थ्य प्रत्येक महिना चाहिँ प्रत्येक वर्ष के गर्ने स्वास्थ्य जाँच गर्नुपर्नेलाई कर्तव्यता गराएको छ भन्ने भयो नि त होइन। इचिनेन इनाइनी इखाइ ओको नौको गा किमेरारे तेइते तेइकी खेङ्को सिन्दान या यातो इरे जिनो खेङ्को सिन्दान नादोगा आरिमास। इचिनेन इनाइनी एक वर्षभित्रमा एक पटक चाहिँ खेङ्को सिन्दान हेल्थ चेकअप स्वास्थ्य जाँच गराउने कुरा चाहिँ निर्णय भएर त्यसलाई के भन्छ, त्यही कि खेङ्को सिन्दान पनि भनिने भयो नि त होइन। अथवा यातो इरेजी तपाईँले हायर गर्ने बेला तपाईँहरूले यहाँबाट भिजा अप्लाई गर्ने बेला चाहिँ तपाईँको हेल्थ चेकअप गरेर अप्लाई गर्नुपर्छ नि होइन, त्यसलाई के भन्ने भयो, यातो इरेजी नो खेङ्को सिन्दान हो नादोगा आरिमास आदि छ भन्ने भयो नि त होइन। अब यसमा आउन सक्ने क्वेसन के छ भनेर भन्दाखेरि चाहिँ इचिनेनी नाङखाइ खेङ्को सिन्दान हो ओकोना नाकेरेबा नारीमासेनका भन्ने क्वेसन हुन्छ है। एक वर्षमा कति पटक स्वास्थ्य जाँच चाहिँ नगरी हुँदैन भन्ने क्वेसन हुन्छ। यो हुँदाखेरि चाहिँ एन्सर के हुने भयो, इक्खाइ भनेर भनेको छ नि त होइन। ओके, इचिनेनी इक्खाइ ओकोनाउ खेङ्को सिन्दान वा नान्तो हिमासका एक वर्षमा एकपटक गरिने हेल्थ चेकअपलाई के भनिन्छ भनेर भन्दाखेरि के हुने भयो, त्यही कि खेङ्को सिन्दान भनेर चाहिँ यो दुइटामा यसरी चाहिँ क्वेसन आउन सक्छ है। ओके, खेङ्को सिन्दान क्लियर हुनुहुन्छ? यसमा कुनै कन्फ्युजन छ भने भन्नु है। कन्स्ट्रक्सन त स्किल नि गाह्रो, इन्टरभ्यू नि गाह्रो हुन्छ होला सेन्से, एकचोटि एकचोटि भनिदिनुहोस् न। ओके, कन्स्ट्रक्सनमा इन्टरभ्यू त्यति गाह्रो भन्ने होइन, तपाईँहरूले चाहिँ कति बोल्न सक्नुहुन्छ भन्ने कुरा है। तपाईँले आफूले बोल्न खोजेको कुरा चाहिँ तपाईँले अरू त्यो मान्छेलाई चाहिँ कति इन्टरभ्यू लगिरहेको व्यक्तिहरूलाई चाहिँ बुझाउन सक्नुहुन्छ कि सक्नुहुँदैन भन्ने कुरामा आउँछ कि। इन्टरभ्यू भनेको तपाईँको आफ्नो, तपाईँलाई कति ल्याङ्ग्वेज आउँछ, तपाईँले कति गर्न सक्नुहुन्छ भन्ने कुरामा नभएर चाहिँ तपाईँले भनिरहेको कुरा चाहिँ इन्टरभ्यू लिने व्यक्तिलाई चाहिँ बुझाउन सक्नुहुन्छ कि सक्नुहुँदैन, प्लस तपाईँले गरेको एन्सरको चाहिँ फलोअप गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ अब तपाईँले एन्सर त दिनुभयो, एन्सर चाहिँ तपाईँहरूले चाहिँ सबै तपाईँको रटेको सबैलाई थाहा हुन्छ कि त हामीहरूले चाहिँ एन्सर रटेर नै भनिरहेको छौँ भन्ने इन्टरभ्यू लिने मान्छेलाई पनि थाहा छ, सबैलाई थाहा छ होइन। त्यो भएको कारणले चाहिँ तपाईँको एन्सर पछि आउने जब क्रस क्वेसनहरू हुन्छ नि, त्यसलाई फलोअप गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन, त्यसलाई एन्सर दिन सक्नुहुन्छ कि सक्नुहुँदैन भन्नेमा डिफ्रेन्स आउँछ कि इन्टरभ्यूको। इन्टरभ्यू गाह्रो भन्ने नभएर चाहिँ तपाईँहरूले चाहिँ आफूले एन्सर बनाउँदाखेरि कस्तो एन्सर बनाउने भन्ने चाहिँ नसोचेर नै गर्दाखेरि चाहिँ गाह्रो हुने हो। ओके, ल सुरु गरौँ है त। के हो वा जुग्योइन नो खेङ्को सिन्दानो जिसीको सुरुको तोगा। सेन्से इन्टरभ्यूको तयारी पनि गरिदिनुहुन्छ। इन्टरभ्यूको अनलाइनमा त छैन, फिजिकल्ली चाहिँ इन्टरभ्यूको तयारी चाहिँ गरेर फिजिकल्ली चाहिँ हामीहरूले इन्टरभ्यूको तयारी चाहिँ गराइरहेछौँ। ओके, नर्मल्ली स्किल पढ्नु भएको छ भनेपछि, यदि एम्बिसन गुरुमा तपाईँले स्किल पढ्नु भएको छ भनेपछि, यदि इन्टरभ्यूको तयारी गर्नुहुन्छ भनेपछि चाहिँ तपाईँहरूले चाहिँ यदि पोसिबल छ भनेपछि चाहिँ तपाईँहरूले फिजिकल बिहान 10 बजेदेखि इन्टरभ्यूको क्लासमा आउन सक्नुहुन्छ, सम्भव छ भनेपछि चाहिँ। ओके, के हो वा जुग्योइन नो खेङ्को सिन्दानो जिसी सुरु कोतोगा गिमिजुकेरारे तेइमास। के हो कम्पनीलाई चाहिँ कर्मचारीहरूको खेङ्को सिन्दान स्वास्थ्य जाँच चाहिँ गर्नको लागि चाहिँ सञ्चालन गर्नको लागि चाहिँ गिमुजुकेरारे तेइमास भनेको कर्तव्यता गराइएको छ। तपाईँ यदि त्यो कम्पनीमा आबद्ध हुनुहुन्छ भने त्यो कम्पनीले चाहिँ तपाईँहरूलाई चाहिँ हेल्थ स्वास्थ्य जाँच गराउने चाहिँ त्यो कम्पनीको कर्तव्यता हुन्छ, त्यो उसले गर्नै पर्ने हुन्छ भन्ने कुरा हो है। र इचिनेन इनाइनी इखाइ ओकोनो कोतोगा किमेरारे ते एक वर्षभित्रमा चाहिँ एकपटक स्वास्थ्य जाँच गर्ने कुरा चाहिँ डिसाइड भएको, निर्णय भएको, डिसिजन भएको कारणले चाहिँ त्यसलाई चाहिँ तेकी खेङ्को सिन्धान भनेको बेला बेलामा हुने स्वास्थ्य जाँच, हेल्थ चेकअप भन्ने कुरा भयो है। पनि या यातोइ इरेजु नो खेङ्को सिन्धानका आरिमास अथवा यातोइ इरेजी भनेको तपाईँले चाहिँ हायर गर्ने बेला, कम्पनीमा चाहिँ सुरुमा प्रवेश गर्ने बेला चाहिँ स्वास्थ्य जाँच गर्ने दुई किसिमको छ भन्ने भयो नि त होइन। यसलाई चाहिँ के हुने भयो, यसरी हुने। यसमा क्लियर हुनुहुन्छ? कुन ठाउँमा हो सेन्से फिजिकलको लागि चाहिँ? हामीहरूको फिजिकलको लागि चाहिँ ठ्याक्कै यो सिंहदरबारको अगाडि एम्बिसन गुरु भन्ने छ। सिंहदरबारको अगाडि मेन ढोकाको अगाडि पुरानो नेम छ नि, नेमको साइडमा एम्बिसन गुरु भन्ने छ, अथवा यता बग्गीखाना भनेर चिन्नुहुन्छ, बग्गीखानाको साइडमा पनि छ है। ओके, त्यसै सुतेरेसु चेकको भन्ने भयो। अर्को चाहिँ स्ट्रेस चेक, तपाईँको तनावहरूको चेक गर्ने भन्ने कुरा, तनावहरूलाई चाहिँ चेक गर्ने भन्ने कुरा हुन्छ नि होइन। गोजिउनिन इजो हुनु जुग्यो जो देवा इसी होकेन सिन्तो नि योरु माइनेन इखाइ तेकी तेकिनी सिन्री तेकिना फुतानो तेदो हाकु सुरुकोतो नो थामेनी सुतेरेसु चेकको जिसीको सुरुकोतोगा गिमुजुकेरारे तेइमास। पहिला चाहिँ सुतेरेसु चेकको भनेको, सुतेरेसु चेकको भनेको तपाईँलाई कामबाट हुने तनावको चेक जाँच। गोजिउनिन इजो 50 जना भन्दा माथि भन्न खोजेको हो नि त होइन। गोजिउनिन इजो 50 जना भन्दा माथि जुग्यो जो देवा, तपाईँको कन्स्ट्रक्सन कार्यस्थलमा चाहिँ 50 जना भन्दा माथि मान्छे छन् भनेपछि चाहिँ त्यसमा चाहिँ इसी भनेको डक्टर भयो है। इसिया र इसी दुइटै डक्टर हो है। इसिया भनेको नि डक्टर हो, इसी भनेको नि डक्टर। ओकेन्सी भनेको चाहिँ स्वास्थ्यकर्मी भन्ने हुन्छ नि, डक्टर अथवा स्वास्थ्यकर्मीहरूबाट चाहिँ माइनेन इखाइ प्रत्येक वर्ष चाहिँ एकपटक भन्ने भयो। प्रत्येक वर्ष एकपटक तेकी सिन्री तेकिना फुतान तेदो आकारु थामेनी सुतेरेसु। सिन्री तेकिना भनेको मानसिक फुतान भनेको तनाव, मानसिक तनावहरूको तेदो भनेको मात्रा भन्ने भयो नि त होइन। मानसिक तनावको मात्रा कति छ आकुसा बुझ्नको लागि चाहिँ सुतेरेसु चेक, स्ट्रेस चेक चाहिँ गराउने कर्तव्यता गराइएको छ। यदि त्यो ठाउँमा चाहिँ 50 जनाभन्दा माथि काम व्यक्तिहरू चाहिँ काम गर्दैछन् भनेपछि त्यसमा चाहिँ के हुने भयो, वर्षमा एकपटक डाक्टरले अथवा होकेन्सी स्वास्थ्य कर्मीले चाहिँ के गर्नु पर्यो, तपाईँहरूको मानसिक तनावको लेभल मात्रा चाहिँ कति छ भनेर चाहिँ बुझ्नको लागि चाहिँ स्ट्रेस चेक चाहिँ नगरी हुँदैन भन्ने कुरा भयो नि त होइन। ओके, यसमा चाहिँ अर्को क्वेसन आउन सक्ने चाहिँ के हुन सक्छ भने नाम्मे इजो हुनु जुग्यो जो देवा इसिया होकेन्सो तो निहरू खेङ्को सुतेरेसो चेक हो ओकनावा नाकेरेबा नारीमासेन। लेसन 4 कति इम्पोर्टेन्ट छ? लेसन 4 पनि इम्पोर्टेन्ट नै छ है। त्यति लेसन 4 पनि तपाईँहरूले चाहिँ इम्पोर्टेन्ट नै हुन्छ। तपाईँहरूले चाहिँ 50 जनाभन्दा माथि, सरी कतिजनाभन्दा माथि भयो भने चाहिँ त्यो कार्यस्थलमा चाहिँ 50 जनाभन्दा कतिजनाभन्दा माथि भयो भने चाहिँ डाक्टर अथवा स्वास्थ्य सहकर्मीले चाहिँ स्ट्रेस चेक नगरी हुँदैन भनेर भन्ने क्वेसन आयो भने यसमा चाहिँ कति हुनु पर्यो, गोजिउनिन इजो भन्ने क्वेसन एन्सर हुनु पर्यो नि होइन। यदि 50 जनाभन्दा माथि भएको कार्यस्थलमा चाहिँ वर्षमा कति पटक चाहिँ सिन्री त्यस्तो हो सिनाकेरेबा नारी मासेनका भन्ने क्वेसन। गोजिनिन इजो हुनु जुग्यो जो देवा इचिनेन्नी नाङखाई तेकी तेकिनी सिन्री तेकिना फुतानो हाकु सुरु थामेनी स्तेरेसु चेकको ओकोनावा नाकेरेबा नारिमासेनका भन्ने क्वेसन हुनसक्छ है। यो भयो भने के हुने भयो? एक वर्षमा कति छ? एक पटक भन्ने भयो नि त होइन। यो दुईटा चाहिँ यसमा क्वेसन आउन सक्छ है। यसमा कन्फ्युजन हुनुहुन्छ? क्लियर छ अप्सन चाहिँ? ओके। ल अर्को हेरौँ त। साइते चिङ्गिन हो भन्। साइते भनेको के भयो? न्यूनतम भन्ने कुरा हुन्छ है। साइते भनेको के भयो? न्यूनतम भन्ने भयो नि त होइन। चिङ्गिन भनेको ज्याला, हो भनेको ऐन। तपाईँलाई न्यूनतम दिने ज्यालाको ऐन भन्ने भयो नि त होइन। श्रमिकलाई न्यूनतम कति ज्याला दिने भनेको न्यूनतम ज्याला दिने ऐनलाई चाहिँ के भन्ने भयो? साइते चिङ्गिन हो भन्ने भयो नि त होइन। अर्को छ गाइयो। गाइयो भनेको के भयो? समरी भन्ने कुरा भयो नि त होइन। रोदो जोकेन नो खाइजेनो हाकारी रोदो स्यानो सेकाचु नो अन्ते रोदो र्योको नो सिचुतेकी नि कोजो ओयोबी जुग्यो कोसेना क्योसो नो खाको नो थामेनी साइते चिङ्गिनगा सादामे रारेतेमास। रोदो जोकिन भनेको श्रम शर्तहरू भयो नि, श्रम गर्ने शर्तहरूको खाइजेन हो हाकारी। खाइजेन भनेको समस्या को सुधारहरू भयो नि त होइन। खाइजेन समस्याको सुधारहरू चाहिँ मापन गरेर तपाईँले श्रम शर्तहरू चाहिँ सुधारहरू मापन गरेर रोदो सानो सेकाचु नो आन्तेन श्रमिकको जीवनयापनको स्थिरता स्टेबिलिटी भयो नि त होइन। श्रमिकले चाहिँ उसको जीवनयापन चाहिँ कति स्थिर छ, कति स्टेबल छ, अथवा रोदो रेकुनो तेकिसेकी सिचुतेकी नो कोजो रोदो रेकु उसले काम गर्ने कार्यक्षमताको के गुणस्तरको वृद्धि भन्ने भयो नि त होइन। उस श्रम शर्तको अहिले श्रम शर्तहरू तपाईँले कन्ट्र्याक्ट साइन गर्दा यो यो शर्तमा काम गर्नुपर्छ भन्यो, त्यसको सुधारहरू मापन गरेर तपाईँको रोदोको श्रमिकको जीवनयापनको स्थिरता स्टेबिलिटी कति छ, रोदो रेकुनो सिचुतेकिनी कोजो श्रमिक श्रम क्षमताको के भन्ने भयो गुणस्तरको वृद्धि भन्ने भयो नि त होइन। त्यसमा अथवा जुग्यो नो कोसेना क्योसो नो खाको नो थामे भनेको जुग्यो भनेको काम भयो नि त, कार्यको, कोसे भनेको कुनै भेदभाव बिना चाहिँ क्योसो भनेको कम्पिटिसन भन्ने भयो नि त होइन। कम्पिटिसनको खाको सुनिश्चित गर्नको लागि चाहिँ साहित्य चिङ्गिनका सादा मेरेतेमास। तपाईँले भेदभाव बिनाको कम्पिटिसन रोदोजेकिनको खाइजेन संसदहरूको सुधार भन्ने भयो नि त। रोदो सानो सेकाचुनो आन्ते श्रमको जीवनयापनको स्थिरता र रोदो रेकुनो सिचुतेकिनो कोजो श्रम क्षमताको गुणस्तरको वृद्धिको लागि चाहिँ के गरिरहेको छ साहित्य चिङ्गिनका सादा मेरे रातेमास न्यूनतम ज्याला चाहिँ के गरेको निर्धारित गरिएको छ भन्ने। यसमा चाहिँ क्वेसन आउन सक्ने कुरा के के हुने भयो? नाजे साहित्य चिङ्गिनका सादा मेरे रारेतेमासका किन न्यूनतम ज्याला तोकिएको छ भनेर क्वेसन हुने भयो नि त होइन। किन न्यूनतम ज्याला तोकिएको छ? पहिला छ एउटा अप्सन यो दिन सक्छ नि त, रोदो जोकिन हो खाइजेन हो आकार। रोदो जोकिन श्रम शर्तको खाइजेन समस्याको सुधारहरूलाई चाहिँ मापन गर्नको लागि संसदमा के के सुधार गर्नुपर्ने छ त्यो मापन गर्नको लागि। अर्को छ सेकाचु रोदो सानो सेकाचुनो अन्त्य श्रमिकको जीवनयापनको स्थिरता गर्नको लागि स्टेबल कामदारहरूको जीवन लाइफमा चाहिँ स्टेबिलिटीको लागि भनेको नि त हैन। अर्को छ रोदोरोकुनो सिचुतेकिना कोजो, कार्यक्षमताको गुणस्तरको के गर्ने हो, वृद्धिको लागि, विकासको लागि भन्ने। अर्को छ जुग्यो नो कोसेना क्योसोनो खाकु, एकदमै कामको एकदम कुनै भेदभाव बिना चाहिँ क्योसो भनेको कम्पिटिसनको सुनिश्चितताको लागि चाहिँ के गर्ने के गरेको छ, साहित्य जिङ्गिन न्यूनतम ज्याला चाहिँ के गरेको छ, तोकिएको छ भन्ने कुरा भयो है। यो बुझ्नुभयो, यसमा यो क्लियर हुनुहुन्छ नि हैन? यसमा कुनै कन्फ्युजन छ भने चाहिँ सोध्नु होला है। क्लियर छ सेन्से? हामीहरूको एपमा चाहिँ त्यस्तो आज तपाईँहरू शान्त हुनुहुन्छ है, त्यस्तो उनै छैन। तपाईँले के ल अर्को हेरौँ है त। चिकी बेचु साहित्य चिङ्गिन भन्यो। चिकी भनेको क्षेत्र भनेको होइन, बेचु भनेको छुट्टा छुट्टै अनुसार भनेको क्षेत्र अनुसार साहित्य चिङ्गिन न्यूनतम ज्याला भनेको क्षेत्र अनुसार चाहिँ न्यूनतम ज्याला भन्ने कुरा भयो नि त होइन। तपाईँहरूको क्षेत्र अनुसार चाहिँ तपाईँको ज्यालाहरू चाहिँ तोकिएको छ, न्यूनतम ज्याला चाहिँ तोकिएको छ। टोकियो क्षेत्रहरूमा चाहिँ हल्का बढी होला, किनभने त्यहाँ बुक्खाघाट महँगो छ, दैनिक जीवनमा युज हुने पैसाहरू चाहिँ महँगो छ। त्यस्तै गरेर चाहिँ तपाईँले क्षेत्र अनुसार चाहिँ अलग अलग न्यूनतम ज्याला तोकिएको छ भन्ने कुरा भयो नि त होइन। ओके, चिकिनी योते बुक्खा या रोदो सानो चिङ्गिन सुइजुन नादोगा कोतोनारु थामे तोदो फुकेन ताइनो चिकी बेचु साइते चिङ्गिन गा किमेरारेतेइमास। चिकी नि योते, चिकी भनेको क्षेत्र भन्ने भयो नि त, क्षेत्र अनुसार बुक्खा, बुक्खा भनेको तपाईँलाई चाहिँ एक महिनामा लाग्ने जीवनयापन गर्नको लागि लाग्ने पैसा खर्च भयो नि, त्यसलाई के भन्ने भयो, बुक्खा भन्ने। तपाईँले चाहिँ एक महिनामा तपाईँलाई चाहिँ जीवनयापन गर्दाखेरि लाग्ने खर्चलाई के भन्ने भनिन्छ, बुक्खा भनेर भनिन्छ नि त होइन। बुक्खा नो या रोदो सानो चिङ्गिन सुइजुन, श्रमिकको चाहिँ ज्यालाको चाहिँ के हुने भयो, मापदण्डहरू चाहिँ फरक पर्ने भएको कारणले चाहिँ तोदो फुकेन, तोदो फुकेन भनेको प्रान्तहरू है। यहाँ हामीहरूको नेपालमा गर्दाखेरि प्रदेश भन्न खोज्छ, प्रदेशहरू हुन्छ नि, प्रोभिन्स, तिनीहरू जापानमा चाहिँ तोदो फुकेन भन्ने हुन्छ। प्रान्तहरू अनुसार चाहिँ के हुने भयो, चिकी बेसु क्षेत्र अनुसार चाहिँ साहित्य न्यूनतम ज्याला चाहिँ के गरिएको छ, निर्धारित गरिएको छ भन्ने कुरा भयो नि त होइन। तपाईँहरू चाहिँ ठाउँ अनुसार तपाईँको लिभिङ एक्सपेन्सेस, तपाईँलाई खाना बस्नका लागि लाग्ने खर्चहरू र श्रमिकलाई चाहिँ ज्यालाको मापदण्डहरू चाहिँ फरक पर्ने भएको कारणले चाहिँ त्यो प्रान्त अनुसार चाहिँ तपाईँहरूको न्यूनतम ज्याला चाहिँ के गरेछ, निर्धारित गरिएको छ भनेर भनेको छ नि त होइन। साहित्य चिङ्गिन वा न्यूनतम ज्याला चाहिँ के गरेको छ, खाम्पो नि कोजी सारेरू होका, न्यूनतम ज्याला चाहिँ तपाईँहरूको पोस्ट एउजी प्रदर्शन गर्न बाहेक खाकु तोदो फुकेन रोदो क्योकु प्रत्येक प्रान्तको श्रम विभागमा नो हेमपेजी नादोनी उचुसी सारेतेइमास। तपाईँहरूले चाहिँ खाम्पो तपाईँको पोस्टरहरूमा तिनीहरूमा लेख्नु बाहेक, तपाईँलाई प्रदर्शनी गर्नु बाहेक चाहिँ प्रत्येक तोदो प्रान्तहरूको रोदोक्योकु भनेको श्रम विभागमा चाहिँ को होम पेज भनेको वेबसाइटमा चाहिँ के गरिएको छ, प्रदर्शनी गरिएको छ। होम पेजमा पनि के गरेको छ, राखिएको छ। प्रत्येक प्रान्तको होम पेजको प्रत्येक प्रान्तको चाहिँ खाकु भनेको प्रत्येक तोदो फुकेन भनेको चाहिँ प्रान्त भन्ने भयो नि त होइन। रोदो क्योकु भनेर भन्दाखेरि श्रम विभाग भन्ने भयो नि त। प्रत्येक प्रान्तको श्रम विभागको होम पेज वेबसाइटमा पनि तपाईँहरूको न्यूनतम ज्याला कति छ भनेर चाहिँ के गर्दै देखाइएको छ भन्ने कुरा हुन्छ है। यो क्लियर हुनुहुन्छ नि होइन? यसमा कुनै कन्फ्युजन छ? केही रेस्पोन्स छैन त हो टिमहरू। ओके, ल भोलि चाहिँ हामीहरू तपाईँहरूले चाहिँ भोलि क्लासहरू चाहिँ हामीहरूको 6 बजी 6 to 7 हुन्छ भन्ने चाहिँ हुन्छ, क्लियर बस्नु है। हामीहरू चाहिँ भोलि एकचोटि फेरि भनिदिनुहोस्। ओके, चिकी न्युयोते बुखाया रोदो सानो चिङ्गिन सुइजुनगा कोतोनारु थामे। चिकी भनेको क्षेत्र अनुसार भन्न खोजे नि त। क्षेत्र अनुसार बुखा तपाईँको लिभिङ एक्सपेन्सेस, तपाईँलाई खाना बस्नको लागि लाग्ने शुल्क र रोदो सानो चिङ्गिन सुइजुन ज्यालाको मापदण्डहरू चाहिँ कोतोनारु भनेको फरक पर्ने भएको कारणले क्षेत्र अनुसार तपाईँका लिभिङ एक्सपेन्सेस र तपाईँहरूको श्रमिकलाई दिनुपर्ने न्यूनतम ज्यालाको मापदण्डहरू चाहिँ फरक पर्ने भएको कारणले तोदो फुकेन ताई प्रान्त अनुसार चाहिँ के हुने भयो? चिकी बेचु साहित्य चिङ्गिनगा किमेरारे तेइमास। प्रान्त अनुसार प्रत्येक प्रान्त अनुसार चाहिँ के हुने भयो? क्षेत्र अनुसारको न्यूनतम ज्याला चाहिँ तोकिएको छ। टोकियो साइडतिर भयो भने महँगो होला, होक्काइदोतिर साइड भयो भने हल्का सस्तो होला। आफूलाई खर्च हुने तपाईँको लिभिङ एक्सपेन्सेस अनुसार तपाईँको त्यो ठाउँको न्यूनतम ज्यालाको मापदण्ड अनुसार चाहिँ फरक पर्ने भएको कारणले चाहिँ तपाईँहरूको प्रत्येक प्रान्त अनुसार के गरेको छ, न्यूनतम ज्याला चाहिँ फरक छ भन्ने कुरा, तोकिएको छ भन्ने कुरा भन्छ होइन। साहित्य चिङ्गिन वा न्यूनतम ज्याला चाहिँ कतिजना पास हुनुभयो सेन्से अहिलेसम्म चाहिँ? हाम्रोबाट अहिलेसम्म पास भएको लागि अहिले 21-22 जना पास हुनुभएको छ है। अहिले यो पालि इक्जाम दिनुभएको अहिलेसम्म, अघिल्लो यो अक्टोबरमा इक्जाम दिनुभएकोहरू, सरी अगस्तमा इक्जाम दिनुभएकोहरू। खाम्पो नि योजी सारेरका खाम्पो भनेको तपाईँहरूको बोर्डहरू तिनीहरूमा प्रदर्शनी गर्नु बाहेक अथवा तिनीहरूमा प्रदर्शनी गर्नु बाहेक के हुनुभयो? खाको तोदो फुकेन रोदोक्योको प्रत्येक प्रान्तको रोदोक्योको भनेको श्रम विभाग भन्ने भनेको है। प्रत्येक प्रान्तको श्रम विभागको होम पेज वेबसाइटमा पनि के गरिरहेको छ, चुसी सारेतेमास डिस्प्ले गरेको छ अथवा अपलोड गरे। प्रत्येक प्रान्तको रोदो श्रम विभागमा पनि श्रम विभागको वेबसाइटमा पनि के गरिएको छ, राखिएको छ भन्ने। यो चाहिँ के हुने भयो? चिकी बेचु साहित्य चिङ्गिन भन्ने भयो। 25 दिनमा हाम्रो कोर्स सकिन्छ सेन्से? 25 दिनमा चाहिँ कोर्स चाहिँ कम्प्लिटली सकिन्छ त भन्दैन म, हाम्रो 45 डेजको प्लान हो होइन। तपाईँहरूले चाहिँ इक्जाम दिन सक्ने चाहिँ बनाइन्छ यदि तपाईँहरू चाहिँ। ओके ल, त्यसै गरेर भोलि चाहिँ हामीहरू के गर्छौँ, क्लास चाहिँ 6 to 7 है, यो चाहिँ नभुलिनु होला है। では今日はここまでしますので、また明日会いましょう。ありがとうございます。おやすみなさい。